हेलो गाइजहरू, नमस्कार। मेरो नाम चाहिँ उषा लामा। मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म दिन खाजा खाएर खाना पकाउन लागेको। मैले खाना पकाएको तपाईहरुलाई चाहिँ भिडियो देखाउने छु। अनि मेरो भिडियो हेर्नु भएर लाइक अनि सब्सक्राइब गर्नुहोला। मैले चाहिँ चामल धोएर बसाइदिइसकेँ। अनि सब्जीको लागि चाहिँ आलु धोएर मैले आलु बसाउन लागेको। हेर्नु, आलु पुरानो भएर टुसा उम्रेर मजाले धुनुपर्छ, पखाल्नुपर्छ। आलु धोइसकेर मैले कुकरमा राखेँ। अनि कुकरमा राखेर बसाइसकेँ। अनि साग सब्जी चाहिँ साग निगुरो तयारी गरेँ। मेरो सानो सानो बच्चा चल्लाहरूलाई पनि चारो दिएर अनि सब्जीको लागि लसुन किचाएँ। अनि सब्जी पकाउनलाई मैले प्याज खुर्सानी पड्काएँ अनि निगुरो हालेँ। अनि अचार सब्जी अनि आलु मैले झिकेँ, पाकिसकेको रहेछ आलु चाहिँ। अनि कुकरबाट झिकेर केलाएँ। अनि सब्जीको लागि चाहिँ मैले चाहिँ अगाडि मसला पिसिसकेको थिएँ नि त, हजुरले देख्नु पनि भयो होला मेरो भिडियोमा। अनि आलु तासेँ, आलु तासिसकेर अब यसलाई चाहिँ मैले यो आलुको चाहिँ दाल बनाउने भनेर यसरी उसिनेको कि। अनि निगुरो सब्जी भुटेँ। अब भुटिसकेको निगुरोलाई चाहिँ अब मैले मजाले चलाएँ कि पाको। अब त्यसलाई थालमा झिकेँ आरीमा, सानो कचौरा आरीमा। अनि त्यही सब्जीको लागि चाहिँ तेल हालेँ। अनि तेल हालिसकेर प्याजहरू पड्काएँ त्यसमा। अनि प्याज मसला टमाटर हालेर ग्रेभी बनाएँ। ग्रेभी बनाइसकेर आलु पकाएँ कि मजाले आलु पकाएर उमालेर अब यसलाई झिक्ने। अब चाहिँ म खेत जान लागेको। खेतमा गएर म तपाईँहरूलाई मेरो खेतबारीहरू देखाउने छु। हेर्नुहोस्, मेरो खेतबारीको धानहरू रोपेको कस्तो मजाले हरियो फेरिसकेको छ। अनि यो चाहिँ अम्बकको बोट हो। यो हाम्रो खेतमा फलेको अम्बकको म टिपेर पनि खान्छु। हेर्नुहोस्, अम्बक कत्रो कत्रो ठुलो ठुलो फलेको छ। अनि अम्बक झुन्डिँदै टिप्नुपर्छ नि त, माथि माथि छ। अनि यहाँनिर चाहिँ सुँगुरहरू पनि छ। अनि अम्बक टिपेर अब चाहिँ उता मेरो अरू गाई बस्तु हेर्नु, यो गाई बस्तु। अनि मेरो फर्सी पनि फलेछ कति राम्रो बारीमा, फर्सीहरू पनि मजाले फलेको छ। यो खोर्सानी, अकबरे खोर्सानी मेरो बारीको, हेर्नुहोस् हाम्रो बारीको फुलहरू। अनि चटेला, हाम्रोमा चाहिँ चटेला भन्छ, तपाईँहरूकोमा चाहिँ के भन्छ? अनि यो चाहिँ अम्बकको रुखहरू हो, हाम्रो बोटहरू धेरै छ। अनि यो चाहिँ घरतिर जाँदा बोकेर अनारस बोकेर हिँडेको। तपाईँलाई म अर्को भिडियोमा अनारसको मेरो खेतमा उम्रेको अनारसको बिरुवा पनि देखाउने छु, फलेको पनि। यो चाहिँ यहाँनिर छिमेकी ज्यूले दिनुभएको मलाई अनारस। चाहिँ म घरमा आएर लुगा धोएँ, लुगा धोएर सुकाएँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक सब्सक्राइब गर्नुहोला। अनि कमेन्टमा पनि आफ्नो राय राखिदिनु होला। अरू पनि नयाँ नयाँ भिडियोहरू बनाउने छु। मेरो भ्लग हेर्नु भएर लाइक अनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो त मेरो भिडियो? आजलाई यति नै, अब फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु।